आँखाले हेर्दा यी हरिया रायोको साग हेर्दा अहिले नै पकाएर मात्र होइन, काँचै नै खाउँ खाउँ लाग्ने गरेको छ। तर दमक बजारमा बेचिएका यी रायोको साग खान योग्य नरहेको तथ्य सार्वजनिक भएको छ। दमक नगरपालिकाले दमकको बजारमा रायोको सागको नमुना सङ्कलन गरी परीक्षण गर्दा खान अयोग्य हुने गरेको रिपोर्ट आएको नगरपालिकाले पत्रकार सम्मेलन गरेर सार्वजनिक गरेको छ। दमक नगरपालिकाकी उपप्रमुख रेगिना भट्टराई प्रसाईले पत्रकार सम्मेलनका क्रममा भन्नुभयो, मोरङको भाउनेबाट ल्याइएका सागहरू खान योग्य नरहेको रिपोर्ट आएको छ र यसको सेवन नगर्न आग्रह गर्नुभयो।
कि सिजनका तरकारीमा चाहिँ विष कम हुन्छ र सिजनका तरकारी, सिजनको फलफुल र सिजनको तरकारी चाहिँ नियमित सेवन गर्यो भने त्यसले स्वास्थ्यलाई पनि राम्रो मानिन्छ। र ती हामीले 8 प्रकारका फलफुल र सब्जीको चाहिँ विषादी टेस्ट गर्दा चाहिँ जुन सागमा चाहिँ रायोको साग त्यो यो चाहिँ हामीले बजारबाट र चोकबाट दुई ठाउँबाटै उठाइएका थिए। हामीले बिहानको 5 बजे जो चाहिँ आउने बित्तिकै उहाँहरूले बजारमा प्रवेश गराउँदा गराउँदै उहाँहरूका पसलबाट र गाडीबाट झार्दा झार्दै त्यो समयमा हामीले नगर प्रहरीसहित हाम्रो कर्मचारीको टिमले चाहिँ कलेक्सन गरेको थियो र त्यो रिपोर्ट नआउन्जेल चाहिँ त्यो तरकारीहरू चाहिँ हामी बेच्न दिँदैनौँ र रिपोर्ट नर्मल आइसकेपछि मात्र ती बेच्नका लागि उहाँहरूलाई हामी सजेस्ट गर्छौँ। र यो मोरङबाट भाउने मोरङबाट आएको रायोको साग चाहिँ यो दमककै एकजना व्यापारीबाट उठाइयो। यो चाहिँ बजारमा खाना योग्य देखिएन। यसमा चाहिँ विषादीको मात्रा चाहिँ यसमा कार्बोहेट र अर्ग्यानोफस्फेट भनेर हेरिन्छ, जो चाहिँ 45 भन्दा माथि आएपछि त्यसलाई डिस्पोज गर्नुपर्ने हुन्छ। हाम्रो स्थानीय सरकार सञ्चालन ऐन अन्तर्गतको दमक नगरपालिकाको अनुगमन समितिले सबै खालको अनुगमन सँगसँगै तरकारी बजारका तरकारी र फलफुलको अनुगमनमा यो देखिएको साग यहाँहरूले देख्नुभएको छ, जुन चाहिँ हामी डिस्पोज गर्दैछौँ।
ORS, original rehydration salts.
पत्रकार सम्मेलनमा बोल्ने क्रममा दमकमा नगर प्रमुख रामकुमार थापाले तत्काल दमकका बजारमा बेचिने साग प्रयोग नगर्न आग्रह गर्नुभयो। भाउनेबाट आउने सागलाई प्रतिबन्ध लगाउने र नियमित परीक्षण गर्दै जाने समेत उहाँले प्रतिबद्धता जनाउनुभयो।
अब यो खास गरी अहिले सबैतिरबाट हेर्दा भाउन्नेतिरबाट आएको होइन, मोरङको भाउन्नेतिरबाट आएको कुरामा चाहिँ बेलबारीतिरबाट नगरपालिका भाउन्नेबाट आएको चाहिँ बढी विषादी देखियो, अखाद्य बढी भएको कुरा।
नगरपालिका अखाद खाना।
अन्यत्रमा त्यस्तो रिपोर्ट नभएको कारणले अरूमा अहिले अब अर्को परीक्षण गरेर रिपोर्ट नआउन्जेलसम्म त्यस विषयमा हामीले आत्तिनुपर्ने कुरो भएन। तर जहाँसम्म यो भाउनेबाट आउने कुरा छ, फेरि हामी भोलि पनि पर्सि पनि एकचोटि रिचेक गर्छौँ। अब यो कुरो हामी फलफुल यो तरकारी व्यवसायहरूलाई पनि सचेत गराउँछौँ। भाउनेतिरबाट आएको चिज चाहिँ भरसक प्रयोग नगर्ने भन्ने कुरो।
दमकमा बेचिने रायोको सागमा कार्बाभेट 78.49% र अर्गानोफस्फेट 99.26% देखिएको छ। बिर्तामोड स्थित कृषि थोक बजारमा लगेर नियमित परीक्षण गरिँदै आइएको नगरपालिकाले जनाएको छ।
निसन्तान र महिलाहरूमा देखिने सम्पूर्ण रोगको उपचार अब Kopila fertility women clinic, furniture line, दमकमा।